गो ल। हेलो छोरी, के गर्दै हो? आज फेरि हामी बाबा छोरी टेमुको सामान हेर्ने। हँ? टेमुको सामान हेर्ने ल। हो ल, आज चाहिँ तिम्रो मम्मी चाहिँ आज रुममै छ, आज यता नआउने रे। आज चाहिँ बाबा छोरीले मात्रै बनाउने अरे क्या भिडियो। ल बाबा छोरी बनाउने ल। आज चाहिँ के के आएको छ त हाम्रो टेमुको सामान यहाँनिर हेरौँ ल। ल ल, आज चाहिँ हाम्रो लगभग यो 13औं 14औं पटकको टेमुको सामान हो। 4-5वटा फेजको चाहिँ अन the वेमै छ। यो चाहिँ एउटा अगाडि आइ पनि सकेको छ। यहाँ चाहिँ के के सामान छ एउटा फेजको, यो फेजको सामान चाहिँ हेरिहालौँ। र योभन्दा पछाडि 4-5वटा फेज छ। अब कति भिडियो बनाउने बनाउने, अब धेरै भिडियो बन्दैछ। अब यसमा चाहिँ के के सामान आयो त हामी हेर्दैछौँ। छिटो छिटो हामी काटेर हेर्दैछौँ है त छोरी। ल ओके, हामी यहाँनिर चाहिँ काटेर हेरिहालौँ। छोरी यता हेर्नु ल, यहाँ हेर्नु ल, के के आएछ सामान हेरौँ ल। ल यसपालिको सामानहरू चाहिँ हेरौँ यहाँनिर के के आएको छ। पहिलो सेटमा चाहिँ आएको छ सामान, यहाँ के छ र यसलाई पछि हेरौँ ल। पहिलो सेटमा चाहिँ के आएको छ त ल हेरौँ है त ल। ओहो, बाबाको भेस्ट आएछ छोरी, हेर्नु त। ल यो भेस्ट पनि अफरमा पाएको भेस्ट हो। यो अफरको भेस्ट चाहिँ कस्तो आएछ एकचोटि हेरौँ है त। मलाई चाहिँ विशेष गरिकन अब फौजमा जाइरहेको हुनाले कि केले गर्दा हो, मलाई चाहिँ क्यामोफ्लाज यो कपडाहरू चाहिँ एकदमै मनपर्छ। कपडा मात्रै नभएर क्यामोफ्लाज ब्यागदेखि लिएर एभ्रिथिङ कुनै पनि कुरा चाहिँ मलाई क्यामोफ्लाजको सबै सामानहरू मनपर्छ। मैले यो मिडियम मगाएको थिएँ, तर यो पनि सामान चाहिँ एकदमै ठुलो आएछ। यो मलाई जहाँसम्म लाग्छ यो पनि मलाई ठुलो हुन्छ। पहिला पनि मैले चाहिँ मिडियम मगाएको थिएँ, ठुलै थियो, तर यो चाहिँ स्मल मगाउनु पर्ने चाहिँ क्या होइन, तर यो मलाई थाहा भइसक्यो यो अलिकति ठुलो हुन्छ। साइजमा चाहिँ अलिकति यो तलमाथि भइरहेको छ। पहिला पनि मेरो सर्ट चाहिँ यस्तै ठुलो खालको परेको थियो र मैले चाहिँ पहिलाको सर्ट चाहिँ लार्जमा थियो, अहिलेको चाहिँ मिडियममा मगाएको ठिकै हुन्छ होला भनेर, तर यो पनि लार्ज स्टाइलकै छ, तर लाउँदा ओर्दा चाहिँ ठिकै देखिन्छ होला जस्तो लाग्छ। हेरौँ यसलाई पछि। र अब अर्को सामान हामी हेर्दैछौँ यहाँनिर। अर्को सामान चाहिँ के आएको छ त छोरी हेरौँ ल। यो के आएछ? ओहो ल, यो चाहिँ मैले चाहिँ ल्यापटपको माउसको लागि चाहिँ मैले यो मगाएको थिएँ। एकदमै सस्तो पर्छ। यो भेस्टको मैले दाम भन्न बिर्सेछु। यो भेस्टको चाहिँ धेरै छैन, यो चाहिँ अफरमा जम्मा त्यस्तै 3-4 डलर जति परेको छ। यो भेस्ट चाहिँ एकदमै यो अफरमा परेको छ। त्यसपछि यो चाहिँ माउस राख्ने ठाउँ, यो चाहिँ माउस प्याड छ। यसलाई चाहिँ माउस यहाँनिर राखेर चाहिँ चलाउनको निम्ति चाहिँ यो चाहिँ मैले मगाएको थिएँ। एस गुड, यो चाहिँ मेरो नामबाट उच्चारण, यो चाहिँ फर्स्ट मेरो नाम भएको हुनाले चाहिँ एस मैले चुज गरेको थिएँ। यो चाहिँ यहाँनिर चाहिँ यो माउस राख्ने छ, यो चाहिँ यसरी राख्ने हो। यहाँनिर यो माउसलाई चाहिँ यहाँ राख्ने अनि यस्तो गर्ने। ओके ल, यसलाई चाहिँ अहिले यतैतिर राखौँ। र अर्को सामान हेरौँ है त छोरी के रहेछ ल। यो पनि एउटा सामानहरू आएको रहेछ। अब अर्को सामान चाहिँ यहाँनिर हेर्दैछौँ। यो चाहिँ सक्स रहेछ है। मलाई चाहिँ हरेक कुरा आर्मी कलरको यो चाहिँ मनपर्छ भनेको थिएँ। सक्स पनि मैले आर्मी कलरकै मगाएको छु। र यो आर्मी कलरको सक्स चाहिँ हेरौँ है कस्तो रहेछ त। ल दामी रहेछ आर्मी कलरको सक्स पनि। एक जोडी, दुई जोडी भनेपछि तिन जोडी, तिन जोड रहेछ यो चाहिँ। तिन जोडी आर्मी कलरकै सक्स छ यो। एकदमै मलाई कलर चाहिँ मन परेर मगाएको, एकदम दामी छ यो सक्स चाहिँ। हेर्दाखेरि नै यो चाहिँ एकदम मुलायम पनि छ, एकदम राम्रो पनि छ। यो पनि एकदमै अफर प्राइस हो। यो पनि 2-3 डलर छ, धेरै छैन यसमा। यसको दाम पनि जम्मा 3 जोड छ, एक जोड अनि दुई जोड तिन जोड। अब यो हिसाब गर्दाखेरि चाहिँ यो अफरमा धेरै परेको छैन, 2-3 डलर मात्रै परेको छ। अब एक जोड मात्रै यहाँ ब्रुनाईमा किन्यो भने चाहिँ यो चाहिँ अलिक निकै नै पर्छ होइन। यसको अहिले हिसाब किताब नगरौँ। अब अर्को फाइनली मेन सामानतिर हामी गएका छौँ। हरेक सामान मेरो चाहिँ आर्मी कलरको हुन्छ भनेको फाइनली मेरो जुत्ता पनि सुज पनि आर्मी कलरको छ। यो पनि मेरो अफरमै मगाएको हो। ढ्याङट्याङ हेरौँ है एकचोटि कस्तो रहेछ होइन। आहा हेरौँ है छोरी, what is this? ओ ए त्यो पनि एउटा सामान रहेछ नि त्यहाँनिर। यहाँ छोरीले नाइस भन्दै निकालेको रहेछ। यहाँ चाहिँ मैले एउटा ज्याक, यो अडियो ज्याक, यो चाहिँ माइक्रोफोनको लागि, माइक्रोफोन भन्दा पनि यो चाहिँ एयरफोनको लागि चाहिँ मैले यो अडियो ज्याक मगाएको थिएँ। यो चाहिँ लाइटनिङ ज्याक हो, यहाँनिर रहेछ। अब जुत्ता चाहिँ हामी हेरौँ। जुत्ता पनि मेरो चाहिँ एकदमै अफरमा मैले मगाएको थिएँ, गुड अफरमा मगाएको थिएँ यो जुत्ता। ओहो कस्तो दामी छ यो जुत्ता है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सोल पनि आर्मी कलर, अनि त्यसपछि माथि पनि आर्मी कलर छ। यो चाहिँ यसको टेमुमा यसको फुल प्राइस चाहिँ लगभग 42-45 डलर छ यसको। अनि यसको डिस्काउन्टमा यसलाई चाहिँ कति राखेको थियो त, जम्मा जम्मी 25 डलरमा राखेको थियो यसको डिस्काउन्टमा। अनि यो 25 डलरमा डिस्काउन्ट राख्दा चाहिँ मैले अनेक आइडिया गरेँ क्या। टेमुको सामान किन्दाखेरि चाहिँ अलिकति आइडिया गऱ्यो भने हामी चाहिँ अझ सस्तोमा चाहिँ सामान मिल्छ क्या। 25 डलरबाट पनि यसलाई चाहिँ म घटाउँछु भन्ने हिसाबले चाहिँ मैले यसलाई चाहिँ हरेक समय दुई चारचोटि चलाइरहेको थिएँ होइन। यो सामानलाई चाहिँ मैले चलाइरहेको थिएँ। तपाईँहरूलाई पनि यदि आइडिया छैन भने 90% कसरी अफ गर्ने सामानलाई भन्ने कुरो तपाईँलाई यदि आइडिया छैन भने चाहिँ मलाई कमेन्ट गर्नु होला, कसरी 90%मा सामान बनाउन सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई म सिकाइदिनेछु। यदि जानिसकेको मान्छेलाई केही छैन, नजानेको मान्छेलाई चाहिँ म सिकाइदिन्छु 90% अफ कसरी हुन्छ भनेर। यो चाहिँ मैले 90% अफमा पारेर चाहिँ मैले जम्मा जम्मी यसलाई चाहिँ मैले 10 डलर, 9 डलर समथिङ, 9.5 10 डलरको हाराहारीमा यो जुत्ता छ। नेपाली पैसा हिसाब गर्दा पनि 1000 पनि परेन, तर जुत्ता बवाल छ हेर्नुहोस् है। अब यसको डिस्काउन्ट प्राइस नै यसको 25 डलर थियो होइन। 25 डलरबाट पनि मैले चाहिँ यसलाई चाहिँ के त डिस्काउन्ट गरेर चाहिँ 90%मा झारेको थिएँ। यसको तपाईँको भित्रको सोल हेर्नुहोस्, यहाँनिर भित्रको सोल पनि एकदमै राम्रो आर्मी कलरकै छ, एकदमै दामी छ। यतापट्टि चाहिँ येलो कलर छ, यो चाहिँ यतापट्टि आर्मी कलरकै छ। ल आज चाहिँ यति सामान थियो। अब योभन्दा पछाडि लगभग लगभग 5वटा फेजको सामानहरू आइरहेको छ त्योबाट। हामी चाहिँ बिस्तारै अब घर पनि छुट्टी जान लाग्दैछौँ, त्यो भएर पनि हामीले अलिकति सामानहरू मगाइराखेका छौँ होइन। अलिकति दिमाग लगाएर यहाँ बुढाइमा यस्तो सामानहरू किन्यो भने धेरै महँगो महँगो पर्छ। अब यो सुजलाई नै हामीले किन्यो भने नर्मली अलिकति सस्तोमा पाइयो भन्दा पनि 60-70 डलर यतिको सुजलाई यहाँ ब्रुनाईमा पर्छ भनेको धेरै नै हो। तर यहाँनिर चाहिँ समथिङ 10 डलर एराउन्डमा पाइएको यो जुत्ता एकदमै बवाल छ। साइज पनि मलाई चाहिँ यो हुन्छ, एकदमै मैले राम्रो साइज मगाएको छु। 42 नम्बरको साइज लाग्छ। यो चाहिँ मलाई जुत्ता हेर्दै ठिक छ। टी सर्टमा चाहिँ अलिकति मलाई डाउट छ, यो चाहिँ अलिकति ठुलै हुन्छ जस्तो छ। लगभग लम्बाइ त यो ठिकै छ, लम्बाइ चाहिँ ठिकै छ, तर चाहिँ यसको चौडाइ चाहिँ अलिकति ठुलै हुन्छ जस्तो लाग्यो। तैपनि केही छैन, ठिकै छ। अरू चाहिँ एकदमै बवालै छ। अब यो जुत्तालाई चाहिँ हामी यत्तिकै राखौँ। र यो आज चाहिँ कतिवटा आइटम आएको थियो, एक आइटम, जुत्ता आइटम दुईवटा, अनि सक्सको 3टा आइटम, सक्स। त्यसपछि चाहिँ हाम्रो के आएको थियो अर्को, यो चाहिँ लाइटनिङ ज्याक थियो। अनि अर्को एउटा यहाँ आइटम यहाँ रहेछ नि त, छोरी, यो छोरीले यता राखेको रहेछ त। यो आइटम के आयो, एउटा आइटम चाहिँ यो के आइटम छ यसलाई हेरौँ है। यो के आएछ यो आइटम, क्यासियो के हो यो आइटम, क्यासियो लेखेको छ। यसलाई हेरिहाल्नु यो के आइटम रहेछ। यो चाहिँ के रहेछ भनेको चाहिँ म नै, ए यो चाहिँ वाच, क्यासियो भनेपछि चाहिँ वाच कस्तो दिमाग मैले नपुऱ्याएको होइन। यो चाहिँ घडी है, यो चाहिँ घडी सामान रहेछ होइन। यो वाच रहेछ, यस्तो बट्टामा कति राम्रो तरिकाले सेफ्टी तरिकाले पठाएको छ। यो वाच पनि मैले एकदमै डिस्काउन्टमा मैले चाहिँ मगाएको हो। यो यसको कति छ के छ भनेको चाहिँ एकचोटि खोलेर हेरौँ है कस्तो छ भनेको चाहिँ। म चाहिँ आज तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ एभ्रिथिङ सबै सामानहरू आर्मी कलरको सामानहरू छ। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, यो पनि आर्मी कलरको नै वाच छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। ड्यान ट्यान, यहाँ हेर्नुहोस् है, यो पनि आर्मी कलरकै वाच छ। यस्तो राम्रो सेफ्टी तरिकाले बट्टामा यस्तो भित्र चाहिँ फर्म हालेर होइन, यसरी फर्म सहित रहेछ। क्यासियोको वाच एकदमै यो चाहिँ एकदमै जेन्युन ओरिजिनल क्यासियोको हो यो चाहिँ। यो पनि मैले डिस्काउन्टमा पारेको यो घडी हो। यो चाहिँ यसको चाहिँ फुल प्राइस चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको फुल प्राइस चाहिँ जम्मा जम्मी डिस्काउन्टमा 42 डलर छ टेमुमा। र 42 डलरलाई पनि मैले चाहिँ अझ 90% डिस्काउन्ट बनाएर चाहिँ यसलाई मैले जम्मा जम्मी लगभग त्यस्तै 22देखि 25 डलर मैले मिलाएको छु। यतिको घडी यहाँ ब्रुनाईमा किन्यो भने चाहिँ तपाईँको समथिङ 50 डलर एबभ पर्छ यो क्यासियोको यत्तिको वाचलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यहाँ धेरै हेरेको छु, धेरैवटा सपहरूमा हेरेको छु क्यासियोको वाच। मलाई क्यासियोको एकदम मनपर्छ, त्यसमाथि पनि आर्मी कलर अनि रबरको चेन भएको, मलाई त्यो स्टिलको चेनहरू भएको त्यति राम्रो लाग्दैन। मैले चाहिँ यो अफरमा परिहाल्यो, त्यही भएर मैले चाहिँ यसलाई मगाएको हो। यो चाहिँ वाच चाहिँ बबालै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो दामी छ। यहाँनिर हेर्नुहोस् त, एकदम दामी छ यो कलरको, एकदमै जेन्युन क्यासियोको एकदमै यो चाहिँ ओरिजिनल आइटम हो। यसलाई चाहिँ हामी यहाँनिर राखौँ। अनि यसमा चाहिँ एउटा सानो यो के आइरहेको छ यहाँ भन्ने कुरो चाहिँ मलाई थाहा भएन। यसको यहाँनिर चाहिँ यो क्यासियोको यो के रहेछ यहाँ हेऱ्यो भने यो चाहिँ इन्स्ट्रक्सन कार्ड रहेछ। हेर्नुहोस् कति बाक्लो घडी चाहिँ यत्रो एउटा छ होइन, तर यसको इन्स्ट्रक्सन कार्ड त पुरै यो त एक वर्षै पढ्नलाई लाग्ने खालको पो छ त। यो त के हो, यो क्यासियोको चाहिँ एउटा इन्स्ट्रक्सन कार्ड रहेछ, मोडल नम्बर सहित छ, 3562 भनेर यसरी लेखेर पठाएको छ।
एकदम बवाल रहेछ। चेन यो घडी हाल्ने ठाउँ पनि एकदमै राम्रो रहेछ। यसरी चाहिँ हालेर पठाएको। बाँकी फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। नमस्ते।